नमस्कार समादरणीय भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमा असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु। हुन त तपाईँहरूलाई मैले यो धर्म ग्रन्थ युट्युब च्यानलमा धेरै किसिमका बारेमा जानकारी गराएको छु। कहिले जोखना हेर्ने बारेमा, कहिले त तन्त्र मन्त्रको बारेमा, कहिले धार्मिक कुराहरूको बारेमा। यसै सन्दर्भमा आज म तपाईँहरूको माझमा धेरै भोइसमा समस्या भए पनि, बोलीमा समस्या हुँदै गर्दाखेरि पनि मैले तपाईँमाझ आज एउटा महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु, जुन चामल अथवा अक्षताबाट जोखना हेर्ने विधिको बारेमा। हुन त मैले तपाईँहरूमाझ योभन्दा पहिला धेरै भिडियोहरू सार्वजनिक गरिसकेको छु। भाग 1 देखि भाग 26 सम्म मैले तपाईँहरूमाझ चामलबाट जोखना हेर्ने विभिन्न टेक्निकल्ली कुराहरूको चाहिँ बारेमा तपाईँहरूमाझ मैले प्रस्तुत गरेको छु। यो चामलबाट जोखना हेर्ने भिडियो अन्तर्गत मैले धेरै विषयमा तपाईँहरूमाझ जानकारी गराइसकेको छु। ग्रह दशाको बारेमा, होइन, व्यापार व्यवसायको बारेमा, आफूले बिहे गर्ने मान्छे कुन घरको कुन मान्छे कस्तो हुन्छ, यो सबै बारेमा मैले यहाँहरूमाझ सम्प्रेषण गरिसकेको छु भिडियोहरू। यही धर्म ग्रन्थ युट्युब च्यानलमा यहाँले पक्कै पनि देख्नुभएको छ। देख्नुभएको छैन भने मेरो धर्म ग्रन्थ युट्युब च्यानलमा गएर हेर्नुभयो भने पक्कै थाहा हुनेछ। कतिपय अवस्था मैले लाइभमा राखेको छु भने कतिपय अवस्थामा मैले तपाईँहरूमाझ भिडियो एडिट गरेर राखेको छु। सम्माननीय भक्त सज्जनवृन्दहरू, यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा पहिलोचोटि मेरो धर्म ग्रन्थ युट्युब च्यानल देखिरहनु भएको छ, हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला यसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला। किनभने मैले बनाएको जति पनि भिडियोहरू छन्, जुन ज्ञानवर्धक भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यसो भन्दै गर्दा आजको यो विषयमा भने मैले तपाईँहरूमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु। यो भिडियो यस्तो महत्त्वपूर्ण हुनेछ जुन भिडियो हेरेर तपाईँहरूले आफ्नो परिवारमा कोही महिला दिदीबहिनीहरू, भाउजू, बुहारी, छोरी, चेली प्रेग्नेन्ट छन्, यानि कि गर्भावस्था छन् भने उनले बच्चा कस्तो किसिमको जन्माउँछिन्, जुम्लिया जन्माउँछिन्, ट्विन्स जन्माउँछिन् अथवा छोरा अथवा छोरी के जन्माउँछिन्, त्यो लिङ्ग पहिचान सहितको भिडियो लिएर उपस्थित भएको छु, जुन चामल अथवा अक्षताबाट हेरेर पत्ता लगाउन मिल्ने। भक्त सज्जनवृन्द, आउनुहोस् आजको यो विषयमा जुन मैले तपाईँलाई बताइरहेको छु त्यो विषयमा जानकारी गराउँ र त्यो विषयमा म तपाईँहरूमाझ छलफल गर्नेछु र भिडियोमा प्रवेश गर्नेछु। यसको लागि हामीलाई सबैभन्दा पहिला आवश्यक सामग्रीहरू के के पर्छन् त्यो म यहाँहरूलाई बताउन गएको छु। यो जुन प्रक्रिया छ, यो विधि छ, जस्तो तपाईँले अरू भिडियोहरूमा हेर्नुभएको छ, अरू भिडियोमा चाहिँ देख्नुभएको छ, त्यही तरिकाले यो भिडियोमा पनि त्यही गर्ने हो। यसमा भने हामीले 6 पटक मात्र चामलको दाना हेर्छौँ है। 6 पटकसम्म बिजोर आयो भने के गर्ने भन्दा एक पटक बिजोर आउँदा के हुने, दुई पटक बिजोर आउँदा के हुने, तीन पटक बिजोर आउँदा के हुने, चार पटक बिजोर आउँदा के हुने, पाँच पटक बिजोर आउँदा के हुने र 6 पटक बिजोर आउँदा के हुने भन्ने विषयमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। यो 6 पटकसम्म हेर्नुपर्छ यसलाई हामीले है। कतिपय अवस्थामा 3 पटक मात्र हेरेर हुन्छ भने यसलाई हामीले 6 पटकसम्म हेर्नुपर्ने हुन्छ। यदि त्यति गर्दा पनि हामीलाई चित्त बुझ्दो भएन भने यसलाई 3 पटक दोहोऱ्याउन पर्ने हुन्छ। 1 देखि 6 सम्म हेर्ने, फेरि दोस्रो लटमा पनि 1 देखि 6 सम्म हेर्ने र फेरि तेस्रो लटमा पनि हामीले 1 देखि 6 सम्म हेर्दाखेरि कुन चाहिँ मा बढी बिजोर आउँछ, 1 देखि 6 भित्र कुन चाहिँ बढी बिजोर आउँछ त्यसलाई प्रायोरिटी दिने गर्नुपर्दछ। यसको लागि हामीलाई पूर्व सामग्रीहरू भनेको सबभन्दा पहिला आवश्यक पर्ने सामग्री एक मुठी चामल अथवा केही चामलहरू आवश्यक पर्ने हुन्छ। त्यसको लागि हामीलाई पूजा थाली, आरती थाली अथवा तामाको अथवा चरेसको थाली आवश्यक पर्छ। दुईमा शुद्ध जलको आवश्यक पर्छ है। तिनमा हामीलाई के पर्यो, एकमा चामल आवश्यक पर्यो, एक मुठी, दुई मुठी, तीन मुठी कति हुन्छ। दुईमा थाली चाहियो, पवित्र थाली, चौरसको अथवा तामाको। तिनमा शुद्ध जल चाहियो। चारमा शुद्ध मनस्थिति यानि कि मानसिक शुद्धता हुनु पर्यो, तपाईँ हामी पवित्र हुनु पर्यो है। त्यो सँगै हामीलाई पाँचमा के चाहियो? दियो चाहियो। छमा अगरबत्ती चाहियो। सातमा हामीलाई फुलभेटीहरू चाहियो। तपाईँले थालीमा देब्रेपट्टि साइडमा दियो राख्नुहोला। तपाईँ उत्तर अथवा विशेष गरी पूर्व फर्केर बस्नुहोला यसको लागि है। र पूर्व फर्केर बस्ने र त्यसपछि सबैभन्दा राम्रो समय भनेको बिहानीको समय असाध्यै राम्रो हुन्छ। सूर्य उदाउने बेलामा यो विधि गर्नु असाध्यै उपयुक्त हुन्छ है। अनि त्यसपछि हामीले पूर्व फर्केर बस्ने, देब्रेपट्टि साइडमा हामीले दियो राख्छौँ, बिचमा हामीले पैसा फुलभेटी रातो फुल पैसा राख्छौँ अथवा भेटी राख्छौँ र हामीले त्यसको साइडमा है दाहिनेपट्टि साइडमा अगरबत्ती चलाउँछौँ। एवं रीतिले हामीले विधिपूर्वक हामी आखात विचार गर्न जान्छौँ। त्यस पछाडि हामीले शुद्ध र पवित्र भइसके पछाडि है, पूर्व फर्केर बसिसके पछाडि असाध्यै बिहानको समयमा सूर्य उदाउने समय भने असाध्यै राम्रो हुन्छ। र हामी पूर्व फर्केर बसिसके पछाडि हामीले ध्यान गर्नुपर्छ। र ध्यान कसरी गर्ने हो भने हामीले हामीले जान्न चाहे व्यक्तिको, को व्यक्तिको बारेमा जान्न चाहेका छौँ अथवा को व्यक्ति तपाईँको हेर्न आउनुभएको छ, सो व्यक्तिको नाम मनमा नै 3 पटक उच्चारण गर्दै उसलाई सम्झेर ध्यान गर्नुहोला र यो मन्त्र भन्नुहोला, जुन चामल चलाउँदै तपाईँले चामलमा पहिले मन्त्र भनेर फुक्नुहोला। 11 पटक मन्त्र फुक्नुहोला। ओम गर्भस्थिताय नमः लिङ्गम संख्या स्वरूपम प्रकाशाय स्वाहा। मन्त्र फेरि एकचोटि सुन्नुहोला। ओम गर्भस्थिताय नमः लिङ्गम संख्यम स्वरूपम प्रकाशाय स्वाहा। यो मन्त्र 11 पटक भन्नुहोला। तपाईँले 11 पटक त्यो मन्त्र भनेर तपाईँले अक्षता समात्ने अथवा लिने केही चामलहरू हातमा लिन सक्नुहुन्छ अथवा त्यही थालीमा भएको चामललाई चलाउँदै यो मन्त्रले फुक्न सक्नुहुन्छ। र आफ्नो दाहिने हातको मुठीमा त्यो चामल लिन पनि सक्नुहुन्छ अथवा फुक्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले फलानु व्यक्तिको सन्तान छोरा हुनुहुन्छ कि छोरी भनेर अथवा ट्विन्स हुन्छ, एकल हुन्छ, के हुन्छ त्यो पनि भनेर तपाईँले थालमा त्यो चामल राख्न सक्नुहुन्छ अथवा त्यो थालको चामललाई चलाउँदै भन्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले त्यो थालको चामललाई आफ्नो 3टा औँला अथवा 2टा औँलाले पनि झिक्न सक्नुहुन्छ, झिकेर राख्नुहोला है। त्यो झिकेर राखिसके पछाडि अरू भिडियोमा तपाईँले हेर्नुहोला, जुन मैले प्र्याक्टिकल्ली गरेको भिडियोमा हेर्नुहोला। यसमा मैले मेरो स्वास्थ्यको कमजोरीको कारणबाट, स्वास्थ्यतामा कमजोरी भएको कारणबाट मैले प्र्याक्टिकल गर्न सकेको छैन। त्यसलाई तपाईँले त्यसरी हेर्नुहोला है। अनि त्यो चामललाई तपाईँले दुई दुईवटा दानाको दरले जोली मिलाउँदै यानि कि सम बनाउँदै जानुहोला, जोडी मिलाउँदै जानुहोला है। त्यसमा एक दाना बाँकी रह्यो भने त्यो जुन बिजोरो सङ्ख्या रहन्छ त्यो बिजोरलाई नै हामीले गर्ने हो। एकपटक हेर्नुभयो एक दाना बाँकी रह्यो, अर्कोचोटि हेर्नुभयो जोडी नै आयो बाँकी रहेन, त्यसलाई नगर्नु होला। जब यो एउटा मात्र आउँछ बिजोर आउँछ, चामलको सङ्ख्या एउटाको दानाको सङ्ख्या बिजोर आउँछ, दुईवटा जोडीको चामलको दाना मिलाउँदै गर्दाखेरि बिजोर आउँछ, तब मात्र हेर्नु होला। जस्तै 11वटा चामलको दाना छ, हामीले जोडी मिलाउँदै जाँदाखेरि 5 जोडी भयो, एउटा फाल्तु भयो, हो त्यो एउटा फाल्तुलाई गर्ने हो। गणना यसकोमा बिजोर गर्नुपर्दछ र बिजोर अनुसारले गर्नुपर्दछ। यो सबैमा बिजोर भन्ने हुँदैन, यो तपाईँहरूले अरू भिडियोमा पनि मैले बताइसकेको छु। विशेष गरी कुन अर्थमा कुन अवस्थामा बिजोरलाई गर्ने, जोरलाई गर्ने अथवा टोटली चामललाई गर्ने, त्यो अर्थमा मैले तपाईँलाई बताइसकेको छु। विशेष गरी हामीले सम्पूर्ण चामल गर्ने भनेको लग्न निकाल्नुको लागि र ग्रह दोषको बारेमा हेराउनु छ भने हामीले त्यसरी गर्ने गर्छौँ। यो अवस्थामा चाहिँ हामीले बिजोरलाई मान्यता दिएका हुन्छौँ। जहाँ सम आउँदैन आउँछ त्यसलाई मान्यता दिँदैनौँ, जहाँ विषम आउँछ विषम अङ्क आउँछ त्यहाँ मान्यता दिन्छौँ है। यो कसरी हेर्न सक्नुहुन्छ तपाईँले, त्यसरी मिलाएर हेर्नुहोला। त्यस पछाडि हामीले त्यो चामललाई दुई दुई जोडी बनाउँदै गइसके पछाडि जब हामीले 6 पटक हेर्दाखेरि एक पटक मात्रै एउटा दाना आयो भने त्यसलाई के भन्छौँ, त्यो बिजोर आयो यदि भने 6 पटक हेऱ्यौँ 5 पटक बिजोर आयो, सम आयो, एक पटक बिजोर अथवा विषम आयो भने है एउटा मात्र चामल एक पटक 6 पटकै हेराउँदाखेरि एक पटक मात्र एउटा दाना चामल बाँकी रह्यो, जोडी त्यसको पुगेन भने त्यो अवस्था हामीले छोरा हुन्छ भन्छौँ। 6 पटक हेराउँदा 4 पटक जोर आयो र 2 पटक बिजोर आयो भने त्यसलाई हामीले छोरीको सङ्ख्या दिनुपर्छ, छोरी हुन्छ भन्नुहोला। त्यस्तै गरेर हामीले हेराउँदै जाँदाखेरि 6 पटक हेरायौँ, 6 पटक हेराउँदाखेरि 3 पटक जोर आयो, सम आयो, 3 पटक विषम आयो अथवा बिजोर आयो भने 3 पटक विषम आउँदा अथवा बिजोर आउँदाखेरि त्यसलाई ट्विन्स हुन्छ अथवा जुम्लिया बच्चा हुन्छ भनेर भन्नुपर्दछ। त्यस्तै गरेर हामीले 6 पटक चामल हेराउँदै जाँदाखेरि 3 पटक, 2 पटक जोर आयो र 4 पटक बिजोर आयो भने 4 पटक बिजोर आउँदाखेरि गर्भ अस्थिर, निगरानी आवश्यक अथवा गर्भमा अझै सन्तानको स्थिति अज्ञात अथवा गर्भ बलियो छैन भनेर भन्नुपर्ने हुन्छ है। 4मा गर्भ अस्थिर, निगरानी आवश्यक पर्छ। गर्भमा चाहिँ जुन सन्तान छ त्यो सन्तान एकदम अवस्था बलियो छैन भन्नुपर्ने हुन्छ। त्यसै गरेर हामीले 6 पटक हेरायौँ, 6 पटक हेराउँदै गर्दाखेरि 1 पटक जोर आयो, 5 पटक बिजोर आयो भने हामीले 5मा बिजोर आउँदाखेरि जुन हामीले यो गर्भको बारेमा कुरा गरेका छौँ, दृष्टि दोष अथवा नजर दोष बाहिर हस्तक्षेप छ है, तपाईँको गर्भमा है नजर दोष लागेको छ भनेर भन्न सक्छौँ। त्यस्तै गरेर 6 पटक हेराउँदा 6 पटक बिजोर आयो भने हामीले गर्भमा खतरा छ, सन्तानको अवस्था कमजोर छ, गर्भपतन वा मृत सन्तानको सङ्केत हुन सक्ने अवस्था छ, यसलाई ख्याल गर्नुहोला भनेर हामीले भन्न सक्छौँ। सम्माननीय भक्त सज्जनवृन्द, मैले तपाईँहरूमाझ यो चामलबाट जोखना हेरेर जुम्लिया बच्चा अथवा छोरा हुन्छ छोरी हुन्छ, कस्तो अवस्थामा हुन्छ र त्यो के कारणले हुन्छ भन्ने बारेमा तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गरेको छु। कृपया भोलिको दिनमा पनि हेर्दै गर्नुहोला धर्म ग्रन्थ युट्युब च्यानल। मैले तपाईँहरूमाझ भोलिको दिनमा अर्को भिडियो पनि प्रस्तुत गर्नेछु भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। धर्म ग्रन्थ युट्युब च्यानल हेर्दै रहनुहोला, भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउनुहोला। राम्रो लागे लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।